संयुक्त युवा समूह तुलसीद्वारा आयोजित।
समूहद्वारा आयोजित यस कार्यक्रममा अब म वक्तव्यको तथा स्वागतको मन्तव्य व्यक्त गरिदिनु हुन म नेपाल दलित सङ्घ क्षेत्र नम्बर 5 को उपसभापति श्री मेघराज सोनीजीलाई निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 14औं जातिय भेदभाव तथा छुवाछुत उन्मुलन राष्ट्रको दिवसको कार्यक्रमका सभापति महोदय, त्यसै गरी आज यहाँ जसरी उपस्थिति हुनुभएका छ आदरणीय नेतागणहरू, अग्रज दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई आज यस तुलसीपुरको बीपी चोकमा जसरी हाम्रो विरोध कार्यक्रम भइरहेको छ, त्यसमा मलाई के लागिरहेको छ भने हिजो सयौँ वर्षदेखि पिछडिएका दलितहरूप्रति यो समाजले, यो राजनीतिक दलले जसरी हेपिरहेको छ, आज हाम्रो यो युवाको अवस्था यो 21औँ शताब्दीमा पनि जसरी चाहिँ एउटा प्रेमी प्रेमिकाको क्रूर हत्याको चाहिँ अवस्था सिर्जना भइरहेको छ, यो अत्यन्तै दयनीय रूपमा हामी घोर भर्त्सना गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हिजोका राजनीतिक गर्ने क्रममा हिजो धेरै ठुला ठुला जनयुद्धका नाराहरू आउँदै गर्दा दलितहरूप्रति चाहिँ जुन आशा र अभिलाषा देखाइएको थियो, त्यसलाई आज एउटा गलत सोच र गलत मानसिकताप्रति राजनीतिक जाँदा आज दलितहरूले भोग्न परेका पीडाहरूलाई अत्यन्तै दुःखदायी रूपमा लिएका छौँ। अभिव्यक्ति दिँदाखेरि गृहमन्त्रीहरू जस्ता, पूर्व मन्त्रीहरू जस्ता मान्छेले अमेरिका जस्तो देशमा त छुवाछुत छ, हाम्रो नेपालमा के भयो र भन्ने कुरा पनि अभिव्यक्ति दिएको हामीले सूचना पाइरहेका छौँ। आदरणीय जनसमुदायहरू, आज हामी सङ्घर्ष गर्दै गर्दा हामी दलितहरू कुनै पार्टीमा नलागेर दलितहरूप्रतिको अधिकारको लागि हामी एक हुनुपर्छ भन्ने मान्यता म राख्दछु। आज देशमा परिवर्तनका नाममा दलितहरूका रगत पसिनाहरू चुस्दै गरेर आज जसरी अगाडि बढेका छन्, यसको लागि हामीले सोच्नै पर्ने अवस्था छ।
हुन म दलित अधिकार कर्मी श्री निर्मला गुप्तालाई उपस्थित हुन आग्रह गर्दछु।
छुवाछुत उन्मुलन दिवस मनाइराखेका छौँ। हामी चाहे विरुद्धको यसको छुवाछुत उन्मूलन भएको 14 वर्ष भए पनि छुवाछुत भएको छैन भन्ने हिसाबले गए पनि यो देशको संविधानले साँच्चीकै भन्यो भने 2020 सालको संविधानले नै छुवाछुतको अन्त्य गरिसकेको छ। छुवाछुत हुन हुँदैन भन्ने कुरा बोलिसकेका बेलामा अझ पनि हामीले 14 वर्ष त्यो 20 वर्षको कुरालाई 2020को कुरा गर्ने हो भने धेरै वर्ष हुन्छ। तर पनि आधिकारिक रूपमा अहिले हामीले फेरि यो 14 वर्ष अगाडि यो देशमा कुनै पनि जातका आधारमा, कुनै लिङ्गका आधारमा, भेगका आधारमा, रूप रङका आधारमा कसैलाई पनि विभेद गर्न पाइँदैन है भन्ने कुरा संविधानले बोलिसके पनि हामीले अहिले पनि 14 वर्ष पछाडि पनि एउटा व्यक्तिले, एउटा दलितले आफूले कसैलाई मन पराएको केटी, अर्कोले आफूलाई मन पराएको केटी सबैभन्दा प्रेम गर्ने नियममा दलितका ज्यान जाने, पछिका आरोपमा दलित महिला नै मर्नुपर्ने यी खालका अवस्थाहरूमा जहाँ कमजोर छ त्यहाँ कमजोरीलाई उठाउने खालको कुरा भइरहेछ। अहिले पनि हामीले भर्खर मात्रै रुकुममा जुन खालको एउटा घटना घट्यो, एउटा अहिले विभिन्न खालका फेसबुकमा विभिन्न खालका सामाजिक सञ्जालहरूमा आइरहेछन्। धेरै दलितहरूले चाहिँ दलितलाई छुवाछुत भयो, अन्याय भयो भन्ने कुरा भएको छन् भने यो देशको राष्ट्र चलाउने, यो देशलाई थाप्ने गृहमन्त्री जस्ता पदमा नियुक्त भइसकेका मान्छेहरू, पूर्व गृहमन्त्री भइसकेका मान्छेहरूले अमेरिकामा छुवाछुत छ, नेपालमा त झन् के भन्ने शब्द कति जायज हो? अमेरिकाको नराम्रो कुरा मात्रै हामीले सिक्ने हो कि अमेरिकामा भएको राम्रो कुरा सिक्ने हो? अमेरिकामा भएको नराम्रो कुरालाई त्याग्दै त्यहाँका राम्रा कुरा सिकाए भए अझ राम्रो हुन्थ्यो, अझ सान्दर्भिक हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले यो रुकुमको घटनालाई लिएर विभिन्न ठाउँमा दलितहरूले आवाज उठाइरहेछन्। काठमाडौँमा अस्ति मात्रै 10 जना दलित आन्दोलनकारी भाइ बहिनीहरू घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र मलाई जहाँसम्म लाग्छ अब हामी एकजुट भएनौँ, हामी बोल्न सकेनौँ भने अहिलेको घटना जसरी निर्मला हत्याकाण्डको घटनालाई यो घटनालाई पनि लुकाइँदैन भन्न सकिँदैन। भेरीबाट निकाल्ने मान्छे थियो, उसले दुइटै हात बाँधेको थियो भन्छ। प्रहरीले के भन्छ भने एउटा मात्रै हात बाँधेको थियो, त्यो पनि डोरीले होइन जालले हो, त्यो पौडिने बेलामा लटपट्या हुनुपर्छ, यदि बाँध्या हो भने निलो घाउ हुन्थ्यो भनेर उहाँले बयान गर्नुभएको छ, उहाँले इन्टरभ्यू दिनुभएको छ। भनेपछि यो मुद्दालाई कतै अझ अल्मल्याउने, अझ यसलाई ओझेलमा पार्न खोजिरहेको कि भन्ने कुरा त्यो कुराले देखाउँछ। तर पनि भन्ने बेला के भन्छन् भने मान्छेहरूले भेरीमा नदीमा बग्ने बेलामा उनीहरूलाई चोट लागेको हुनसक्छ भन्छ। जबकि उनीहरूको पोस्टमार्टम गर्दाखेरि उनीहरूको पेटमा एक थोपा पानी छैन भने कसरी उनीहरू भेरीमा डुबेर मरे? हामी प्रश्न गर्न चाहन्छौँ, जसले भेरीमा उनीहरू हाम फालेर मरे भन्ने जसले आवाज उठाइरहनु भएको छ, जसले कुरा गरिरहनु भएको छ, उहाँहरूसँग हामी प्रश्न गर्छौँ, को मान्छे भेरीमा अथवा को मान्छे नदीमा बगेर एक थोपा पनि पानी पेटमा हुँदैन, त्यो हामीलाई उहाँहरूले देखाउनुपर्छ। त्यो कुरा अहिलेसम्म सर्वमान्य छ कि छैन? भेरीमा अथवा कोही पनि नदीमा डुबेर मर्ने मान्छेहरूको पेटमा एक थोपा पानी नभएर मान्छे मर्छ भन्ने कसले अहिलेसम्म प्रमाणित गरेको छ?
त्यसको विपरीत हामीहरूले धेरै दुःखका साथ, पीडाका साथ, दर्दका साथ टाउकोमा कालो पट्टी बाँधेर आज मनाउँदैछौँ। त्यो विरोधमा उत्रिएका छौँ। विरोधमा उत्रेको कारण अहिले भर्खरै जुन घटना घटेको छ रुकुममा, त्यो हृदय विदारक घटना हो। यो घटना घट्नुको कारण धेरै साथीहरूले के भन्नुहुन्छ भने अन्तर्जातीय विवाहको कारणले यो घटना घट्यो भन्नुहुन्छ। र म के भन्छु भने अन्तर्जातीय विवाह यो एउटा कारण हो। पहिलो कारण के हो भने पहिलो कारण त आतङ्कसँग जोडिएको मानसिकता हो। यो घटना कहाँ घट्यो? रुकुममा घट्यो। रुकुममा जनयुद्धमा सबैभन्दा बढी दलितहरूले आफ्नो जीवनको बलिदानी गरेको ठाउँ हो रुकुम। त्यो ठाउँमा यो घटना घट्यो। पहिलो कारण आतङ्कसँग जसले आफ्नो भावनामा ठेस पुर्याउँछ त्यसलाई मारिदिने, त्यसलाई फालिदिने, त्यसलाई बगाइदिने, त्यस्तो आतङ्कसँग जोडिएको मानसिकताका कारणले यो घटना घटेको छ। यदि हाम्रो छोरी बहिनीलाई कसैले बलात्कार गरिदियो भने हामीले के गर्छौँ? पुलिसलाई गुहार्छौँ, कानुनी कारवाही गर्नतिर लाग्छौँ, तर त्यसको हत्या गर्नतिर हामी लाग्दैनौँ। त्यसलाई मार्नुपर्छ, खोलामा फाल्नुपर्छ, त्यो आतङ्कको बीजारोपण हाम्रो दिमागमा छैन, हाम्रो मस्तिष्कमा छैन। त्यही भएर नम्बर एक कारण भनेको आतङ्कसँग जोडिएको मानसिकता हो। यो कुरालाई हामीले ख्याल गरौँ। दोस्रो कारण के हो भनेपछि मल्लजीहरू हुनुहुन्छ नि, जो डम्बर मल्ल वडा अध्यक्ष, जो जनयुद्धको पनि एउटा योद्धा हो कि, उहाँ त जनयुद्ध लडेको व्यक्ति हो। उहाँले जातीय छुवाछुतको नारालाई प्रमुख नारा बनाएर वडा अध्यक्ष बन्नुभयो नि त, चुनाव त्यसरी जित्नुभयो नि त, जनताको मत त्यसरी जित्नुभयो नि त। हिजो जनयुद्धमा जातीय उन्मूलन हामी ठिक गर्छौँ, जातीय भेदभाव हुन दिन्नौँ भन्ने जातीय मुक्तिको कुरा ल्याउनु भयो, महिला मुक्तिको कुरा ल्याउनु भयो र उहाँहरूलाई त्यो जनयुद्धमा 1100 दलितले रगत बगाए अनि सबभन्दा बढी रगत बगाउने पनि रुकुम र यस्तो दर्दनाक घटना घट्ने पनि रुकुम। यो घटनाको जनयुद्धसँग कुनै सम्बन्ध छैन, कुनै साइनो छैन। जनयुद्ध लडेका वीर योद्धाहरूले यो दलित मुक्तिको कुरालाई उठाउनु भयो होइन उहाँहरूले? यति छिटै उहाँहरूले यो कुरालाई बिर्सिने? अहिले सत्तामा पुग्यौँ भनेर, हामीलाई कुर्सी प्राप्त भयो भनेर जनयुद्धमा उठाएका कुराहरूलाई अहिले बिर्सिने? जनयुद्धमा जुन वर्गले बन्दुक बोकेर उहाँहरूलाई साथ दियो, आज त्यही वर्गमा माथि यस्तो दमन, यस्तो बर्बर हत्या। दोस्रो कारण यो हो। र तेस्रो कारण के हो भने अन्तर्जातीय प्रेम। जुन अन्तर्जातीय प्रेम हो त्यो मैले तेस्रो कारण भन्छु। के अन्तर्जातीय प्रेम गर्नेहरू सबै मारिरहेका छन्? सबै यसरी मारिरहेका छन्? छैनन् नि। अन्तर्जातीय प्रेम गर्ने मान्छेहरू पनि राम्रोसँग घर गृहस्थी गरेर बसेका छन्। त्यो भएर जो मल्लजीहरू हुनुहुन्छ त्यो ठाउँको स्थानीय मल्लजीहरू, उहाँहरूको अब ठुलो पहुँच छ, उहाँहरूको त्यो ठाउँमा उहाँहरूको अब सत्ता छ होइन, एकतन्त्रीय शासन जस्तो छ। त्यसको कारणले उहाँहरूलाई के लाग्यो भने यो दलितको छोराले हामी मल्लजीको छोरी बिहा गर्न खोज्ने भन्ने त्यो एउटा इगो पलायो मनमा। त्यो इगोले हत्याको रूप लग्यो। उहाँहरूले त्यो इगोको कारण, त्यो जाति उच्च जाति अहमताको कारण बर्बर हत्या गर्नुभयो। यसको लेखाजोखा इतिहासले गर्नेछ, समय।
उन्मूलन भएको आज 14 वर्ष भएको छ। हामीले आज सोच्नुपर्ने अवस्था छ, किनभनेदेखि देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै आज सङ्घीय राज्यहरू स्थापना भइसकेका छन्। आज दलितका अधिकारहरू स्थापित गर्छौँ भन्नेहरू आज सत्तामा छन्। ती सत्ताधारीहरूले दलितलाई जसरी व्यवहार गरिरहेका छन् त्यो विषयमा पनि हामीले सोच्नुपर्नेछ। आज यो दिवस राज्यले मनाउने दिवस हो। यसले गर्दा मलाई बडो दुःखका साथ भन्नुपर्छ, यहाँ राज्य पनि हाम्रा लागि छैन आज। त्यसले गर्दा आज हामी दलित युवा, दलित साथीहरू, दलित समुदायहरू, दलितका हक अधिकारका लागि लड्ने अधिकारकर्मीहरू, पत्रकार साथीहरू एक भएर आज राज्यका हरेक निकायमा हाम्रो आवाज बुलन्द गर्नुपर्ने अवस्था आएको छ। यसले गर्दा म योसँग सानो कुरा राख्न चाहन्छु। आज दलितका हरेक क्रियाकलापमा सम्पूर्ण राज्यले दृष्टिकोण लगाउनु पर्ने बेलामा आज छुवाछुतका नाममा, विभेदका नाममा आज हरेक क्षेत्र, जिल्ला, अञ्चलमा हाम्रा साथीहरू मरिनु परेको छ। त्यसले गर्दा आज ताजा घटना म सुनाउन चाहन्छु। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, नवराज विश्वकर्मालाई एउटा प्रेम सम्बन्धका कारणले आज मार्नुपर्ने स्थिति आएको छ। यो उपल्लो जात भन्नेहरूले आज उसैलाई एउटा चाहिँ सरकार पक्षबाट पनि त्यस्तो कुराहरू आइरहेको छ, सेभ गर्ने, बचाउने कुराहरू। यसका लागि दलित युवाहरू, दलित अधिकारकर्मीहरू, दलित समुदायहरू आज बुझ्नु आइरहेको छ। हरेक 14 अञ्चल, 77 जिल्लामा हामीहरू के अरे उफ्रिरहेका छौँ। यो कुराहरूलाई अब राज्यले सुन्ने कि नसुन्ने यो विषयमा हामी बडो गहन तरिकाले सोच्नुपर्नेछ। हाम्रा लागि के लोकतन्त्र, हाम्रा लागि के गणतन्त्र, हाम्रा लागि के प्रजातन्त्र, केही आएको छैन मैले भन्छु। त्यसले गर्दा आज म अनुरोध गर्न चाहन्छु, आज दिवसका दिन यो भेदभाव तथा छुवाछुत दिवसका दिन यो राज्यलाई पनि हामीले खबरदारी गर्नुपर्छ। यो उन्मूलन भएको 14 वर्ष भइराख्दाखेरि पनि राज्यले यो हामीप्रति विभेद गरेको मैले महसुस गरेको छु। राज्यले समेत यो कार्यक्रमलाई मनाउनु पर्ने, अपनत्व लगाउनु पर्ने यो क्रियाकलाप भएको छैन। त्यसले गर्दा हामी दोस्रो दर्जाको नागरिकका हिसाबले हामीलाई हेरिएको छ यो राज्यमा। त्यसले गर्दा हामी राजनीतिक दल, अधिकारकर्मी सम्पूर्ण, विशेष गरी म राजनीतिक दललाई राजनीतिक पेरिफेरीभन्दा माथि उठेर हाम्रा क्रियाकलापहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
दुःखका साथ यो दिवस मनाइरहँदा पनि यो दिवसलाई मनाउनको निमित्त आज 1100 दलितहरूले शहादत प्राप्त गर्नुभएको छ। म ती शहादत प्राप्त गर्ने दलितप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु भने जातीय भेदभाव र छुवाछुतको विरुद्धमा आम नेपाली जनता लागेर छुवाछुत मुक्त समाज निर्माण गर्ने आजको दिनले सबै नेपालीलाई प्रेरणा प्रदान गरोस्, सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। छुवाछुत उन्मूलन दिवस मनाइरहँदा नेपालमा थुप्रै खालका घटनाहरू घटेका छन्। त्यसको तात्पर्य के हो त भन्दा नेपाल सरकारले जातीय भेदभाव र छुवाछुतको विरुद्धमा भएका अन्तर्राष्ट्रिय कानुनलाई छिटोभन्दा छिटो साइन गर्ने तर कार्यान्वयन गर्ने प्रक्रिया जहाँसम्म फितलो छ, त्यसैको कारणले गर्दा आज तपाईँ हामी दलित समुदाय शोषणमा परेका छौँ। जातीय भेदभाव र छुवाछुतको कुरा गऱ्यौँ भने संयुक्त राष्ट्रसङ्घले सबै किसिमका जातीय विभेद उन्मूलन दिवस भनेर, उन्मूलन महासन्धि भनेर सन् 1965 ल्यायो। नेपालले सन् 1971 जनवरी 30 को दिनमा त्यसलाई अनुमोदन गरेको छ र म नेपालमा जातीय भेदभाव र छुवाछुत हुन दिन्न भनेर साइन गरेको दिन आज 49 वर्ष भइसक्यो, तर पनि मान्छे त मरेकै छन्। यसको कारण के हो त भन्दा आज पत्ता लगाउन जरुरी छ। त्यही प्रतिबद्धताका साथमा नेपाली जनताले, नेपाली दलितहरूले 2004 सालदेखि साङ्गठिक दृष्टिकोणबाट नेपालको राज्य सत्ता परिवर्तन गर्नको निमित्त जसरी आन्दोलन गर्नुभयो, जसरी यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याउनको निमित्तको त्यो साथसाथै 140 वर्षको पञ्चायती शासनलाई ढाल्नको निमित्त र राणा शासनलाई अन्त्य गर्नको निमित्त पनि दलितको योगदान महत्त्वपूर्ण छ। त्यो योगदानको आधारमा हामीले गरेको समाज परिवर्तन र समाज रूपान्तरण र यो राज्य सत्ता स्थापना गर्नको निमित्त दिएको योगदानको आधारमा प्राप्त गरेको अधिकार हो, कसैले भिख दिएको होइन। त्यसैले गर्दा हामीले 65-63 को आन्दोलनमा पनि हाम्रा 21 जना व्यक्तिहरूले शहादत प्राप्त गरेका छन्। त्यसले गर्दा सबै आम नेपाली समानताको दृष्टिकोणबाट जातीय भेदभावको अन्त्य गर्नको निमित्त जुन दृष्टिकोणबाट आयो, तर हामीलाई स्वीकार्य थियो कि 2064 साल पौषको 18 गते मन्त्री परिषदले निर्णय गर्यो र 2065 साल ज्येष्ठ 21 गते नेपालभरि जातीय भेदभाव र छुवाछुत उन्मूलन दिवसको रूपमा मनाउनु पर्छ भने र त्यसरी हामीले खुसियाली त गऱ्यौँ, तर हामीलाई त्यति बेलादेखि नै सरकारलाई हामीले सतर्कता गरायौँ, ए सरकार, ए सत्तामा बस्ने मान्छे हो, तिमीले छुवाछुत जाति व्यवस्था घोषणा त गर्यौ, तर तिमीसँग योजना के छ भन्दा योजना थिएन, योजना जिरो थियो। बिना योजनाको आधारमा घोषणा गर्दै गर्दा त्यो कागजको खोस्टोमा मात्रै सीमित रह्यो। आज हामीले केही दिनको सम्झनामा प्रत्येक वर्ष दलित सङ्घ संस्था, दलितका अधिकारकर्मीहरूले मनाउँदै आएका छौँ। यो राज्यको दायित्व पनि हो। आज यो देशका सरकारले जातीय भेदभाव गर्नु हुँदैन भन्ने खालको कुरा कहाँ ल्याएको छ, कहाँ छ सूचना प्रणाली, कहाँनिर चाहिँ हामीले देखेका छौँ त? त्यस कारणले यी सबै कुरामा सरकार दोषी छ। सरकारले भएका दस्तावेजलाई कार्यान्वयन गर्न सकेको अवस्था छैन। त्यही 65 पछि 2068 सालमा हामीले हेऱ्यौँ भने 68 पछिका थुप्रै घटनाहरू छन् कि जातीय भेदभाव कसुर सजाय ऐन आयो, तर त्यो ऐन पनि कागजको खोस्टामा मात्रै सीमित रह्यो। अहिले पनि यी व्यक्तिहरूले न्याय पाउन सकिरहेको अवस्था चाहिँ छैन। हामीले फेरि पनि संविधान सभाको निर्वाचन गऱ्यौँ र गणतन्त्र ल्यायौँ र त्यो बेलामा पनि हामी आम दलितहरूले आन्दोलन गऱ्यौँ र जनताबाट अनुमोदित संविधान बनायौँ र संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने, 18 समानताको हक, 24 जाति भेदभाव छुवाछुत विरुद्धको हक, 40 दलितको हक, 42मा समानताको हक छ। यी सबै हकलाई मौलिक हकमा संविधानले व्यवस्था गर्दा गर्दै पनि आज के मान्छे मारिनुपर्छ त? त्यस कारणले आज केपी शर्मा ओली प्रधानमन्त्रीले हामीलाई जवाब दिनुपर्छ, प्रचण्डले जवाब दिनुपर्छ, शेरबहादुर देउवाले जवाब दिनुपर्छ, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलले आज जवाब दिनुपर्छ कि यो होइन भने फेरि पनि त्यो संविधानको नेपाली जनता आम दलितलाई स्वीकार्य छैन। यसलाई सर्वस्वसहित जन्मकैदको व्यवस्था गरिएको छ र आज यो दिवस मनाइरहँदा पनि जातीय भेदभावकै कारणले, दलितको छोरा भएकै कारणले ठकुरी भनाउँदाहरूले कुटी कुटी लखेटी लखेटी मारिएका छन्। अहिले पनि हिजो मात्रै भेटिएको छ गोविन्द साईको लास। गोविन्द साईको लासको पेटमा पनि पानी छैन, दाँत छैन, टाउको खचखची फुटेको छ। के त्यो ठोकिएको हो त? मरेको मान्छे ढुङ्गामा ठोकिन्छ? त्यसैले यहाँ प्रश्न तमाम छन् र हामीलाई धेरै युट्युबहरूले यसलाई उचाल्ने काम भएको छ, संसारका युट्युबहरूले पनि गरिरहेका छन्। तर हामीलाई आशा छ जाजरकोट घटनामा दलित समुदायले न्याय प्राप्त गर्नेछ। हामी पक्कै छौँ। हिजो मात्रै बोल्नु भएको छ गृहमन्त्री, बन्दुक उठाएर गएर बादल, आज गृहमन्त्रीज्यूले बोल्नु भएको छ। यदि अमेरिकाको जस्तो हेर्नुहुन्छ भने नेपालमा त जातीय सम्मान हुन्थ्यो होला। आज 40वटा स्टेटमा कर्फ्यू लागेको छ, त्यहाँ आगजनी भएको छ, बम गोला भएको छ, एसिड फालिएको छ। तर नेपालका दलित समुदायले हाम्रो अधिकार स्थापित गर्नको निमित्त हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। तर पनि यो सरकारका मान्छे दमन गर्दैछ। अस्ति मात्रै काठमाडौँमा दमन गर्यो। त्यसैले हामी दमन चाहँदैनौँ, हामी शान्तिकामी हौँ, शान्तिपूर्ण रूपमा हामी आन्दोलन गर्छौँ। जबसम्म नवराजका हत्यारालाई कारबाही हुने छैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। चाहे त्यो सरकारले दमन गरोस्, चाहे हामीलाई लिएर हुलोस्, चाहे राखोस्, त्योसँग कुनै सरकारको छैन। तर हामी विध्वंस गरेर कुरा चाहिँ हामी चाहिँ अशान्ति फैलाएर हामी आन्दोलन गर्दैनौँ। हाम्रा जायज मागहरूलाई हामी राखेका छौँ। सर्वस्व सहित जन्मकैद शहीद घोषणा र ती पीडित परिवारलाई राज्यले क्षतिपूर्तिको व्यवस्था दियोस्। यसैले गर्दाखेरि कहीँ प्रलोभनमा परेर यदि यसलाई कतै बङ्ग्याउने प्रयास गरियो भने यसको परिणाम नेपाली जनताले मात्रै होइन, यो सरकारले पनि बेहोर्नु पर्नेछ।
जुन सर्वसत्तावाद सरकारमा लाग्ने, जुन खानदानी विरासतलाई पोत्ने व्यक्तित्वहरू र राजनेताहरूको विरुद्धमा लाग्ने दलितहरू साँच्चीकै नयाँ परिवर्तन र नयाँ युगको चासोले, चाहनाले अगाडि बढेका थिए र साँच्चीकै यो देशमा रूपान्तरित र परिष्कृत एउटा लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक संविधान आइसकेपछि आत्मसम्मानका साथ हामीले पनि साँच्चीकै यो समाजमा अरू नागरिक सरह हामी पनि बाँच्न पाउँछौँ भन्ने अधिकारले शिर ठाडो बनाएर हामी हिँड्दै थियौँ। तर कता कता फेरि हामीलाई कुण्ठित पार्नलाई, हाम्रा पाइलाहरूलाई रोक्नको लागि फेरि सरकारले कता कताबाट घुमाउरो रूपमा हामीलाई दमन गर्दैछ र अहिलेको 21औँ शताब्दीका चेतनशील दलितहरू अब एकजुट हुने बेला आएको छ र अब लड्ने बेला आफ्नो समाजमा आफ्नो इज्जतलाई, प्रतिष्ठालाई र आत्मसम्मानलाई जोगाउने बेला आएको छ र अब हामीले नगरे कहिले गर्ने, कसले गर्ने भन्ने कुरा पनि हाम्रो माझमा चुनौती छ।